हेलो प्रचण्डजी, तपाईँ त टोयलेटमा लडेर जिब्रै काटियो भन्ने हल्ला छ, कुरो के हो यार?
निश्चित रूपमा भन्नुपर्दा जिब्रो काटिएको कुरा चाहिँ होइन, चिप्लेर भित्तैमा चाहिँ पुगिएकै हो।
चाहिँ सरकार ढालेर भित्तैमा पुर्याउँछु भन्दै हुनुहुन्थ्यो त यार, आफै टोयलेटको भित्तैमा पुग्नु भएछ त त्यहाँ। अनि त्यो भित्तालाई चोट सोट त लागेको छैन नि त्यहाँ?
मुनि अलिकति लाज घिन भन्ने कुरो चाहिँ हुनुपर्छ नि।
के यत्र लाज हुनु, लाज त न तपाईँलाई छ न मलाई छ न त्यो उखाने ओलीलाई छ, लाज पनि छैन यार।
ठिक भन्नुभयो।
अनि अर्को कुरा, तपाईँले त रेस्टुरेन्टमा रक्सी बढी नै खाएर मातेर नै टोयलेटमा लडेको भन्ने कुरा पनि छ, कुरो के हो त्यो?
निश्चित रूपमा यो कुरा चाहिँ हो, थोरै एक दुई प्याक भोटका चिरिप्प लाएकै हो।
हात्तेरी यार, तपाईँ त्यो पुरानो बानी छाडिहाल्नुहोस् त यार, मबाट पनि केही सिक्नुहोस् यार। मैले त एकचोटि मुखदेखि राल झारेपछि रक्सी छोएकै छैन यार, रक्सी भनेपछि अगाडि नै बोमिट हुन्छ यार त्यहाँ।
निश्चित रूपमा यो रक्सी खाने बानीबाट अब चाहिँ सुध्रिन्छु।
अरे सुध्रिनु पर्यो नि अब त यार, कति रक्सी खानुहुन्छ यार। उता भारत र पाकिस्तान एक आपसमा लडिराखेका छन्, तपाईँ रक्सी खाएर टोयलेटमा लडिरहनु भएको छ यार, यहाँ लाज पनि छैन।
बिल्कुल।
ल ठिक छ प्रचण्डजी, म एकछिन मोदीजीसँग कुरा गर्छु। मोदी भाई प्रणाम।
प्रणाम देउवा मित्रों, कैसे हो?
मैं तो अच्छा हूँ, आप कैसे हो यार?
क्या बताऊं मित्रों, भारत और पाकिस्तान के युद्ध ने तो मेरा जीना हराम हो गया है।
अच्छा, त्यहाँ भारत र पाकिस्तान एक आपस में युद्ध करके लड़ रहे हो, इधर तो प्रचण्ड ने ज्यादा पी लिया, उसके बाद पेट में युद्ध हो गया, जैसे टॉयलेट में चला गया खुद ही लड़ गया यार, लाज भी नहीं है।
मित्रों, आप युद्ध को हल्के में ले रहे हैं, ऐसे बात मत करो।
के यत्रा हल्केमा लिनु या डाकर झन् मुड फ्रेस गराउ भनेको त यार ठुलो कुरा गर्छ, लाज पनि छैन यार, निगर कच्चा।
के हो साउजी भएर पनि निदाउने? एक कप मिठो चिया बनाउनुहोस् त।
ए चिया बनाउनु पर्ने, ए आज एक कप मिठो चिया पकाइदिएर यो नानीलाई।
ए चिया त पका भन्नुभयो, चिया पाक्न चाहिँ कति सिटी लगाउनु पर्छ नि?
कोलीजी, इन्डियामा भइरहेको आइपिएल कसले जित्ला यार तपाईँको विचारमा?
माओवादीले जित्ने कुरो छैन, आइपिएल एमाले नै जित्छ।
लाजमै छैन, के हुस्सु कुरा गरेको यार, आइपिएल पनि माओवादी एमाले जित्ने हो र यहाँ?
त्यसो भए तपाईँ नै भन्नुहोस् कसले जित्ला?
नेपाली काङ्ग्रेसले जित्ने हो नि।
ओहो सुन्नेजी, कताको तयारी हो झोला हालेर?
नेपालमा बसेर युट्युबमा इन्टरभ्यू दिएर युट्युबैको घरको मात्रै चुलो बल्ने भयो क्या, आफ्नो घरको चुलो भने निम्ला जस्तो भयो। त्यही भएर म चाहिँ विदेश हिँडेको क्या। तपाईँले मलाई बिच बाटोमै अल्मलाउने, यस्तालाई त मानहानिको मुद्दा हाल्नु पर्ने।
रुको जरा।
अरे कोलीजी, तपाईँ त आफ्नो काम छाडेर टिकटकमा ट्याप ट्याप गर्नुहोस्,
तपाईँ नास्तामा के खानुहुन्छ? के ल्याऊ तपाईँलाई?
यहाँ के के पाइन्छ?
एनएलाई बिजेपीलाई फलो गर्नुहोस्, चस्मा लाउनुहोस्
यहाँ त जे पनि पाइन्छ, भन्नुहोस् तपाईँ के खानुहुन्छ?
घन्टाघर।
भन्नेहरूसँग भेटघाट।